गढीमाई नगर छपरिया के हो न, छपराडी कस्तो न हो, छपराडी रे कस्तो न।
बजार जस पहिलोचोटि आएको छु यार यो साइडमा जिन्दगीमा। हेर्दै यस्तै चाहिँ रमाइलो गर्दै हिँड्नु पऱ्यो नि त। यहाँहरूलाई पनि यो हेर्दाखेरि चाहिँ मजा आओस् न कि कसो त गाइज। दौडाउने ठाउँ के अरे दौडाउने ठाउँमा चाहिँ मुत्ने मुत उम्किने ताले दौडाउने हो, नभए आफ्नै पाराले ढुरुरुरु जाने हो। ल स्कुटर क्षेत्र अहिले लाहान भन्ने ठाउँ चाहिँ पुरै यस्तो भएछ चाहिँ बाटोले गर्दा चाहिँ कस्तो नराम्रो देख्यो क्या, यो बाटो बनिरहेछ नि त। जस यो ठाउँ पनि गजब बनेछ, कुनै समय आउँदा केही थिएन। ल गाइज यतातिर चाहिँ त्यहाँसम्म मात्रै रहेछ त्यो बालो के अरे त्यो बाटो चौडा गरेको, यतातिर त केही रहेनछ यार। यता त्यही सिङ्गल बाटो नै रहेछ यतातिर त पुरै। यतातिर चाहिँ यो गाउँले परिवेश जस आनन्द आउने के। ल गजब छ। तर एउटा त्यही हो क्या, मासला यस्तो बाटो त्यो बिग्रेको बाटोहरूलाई नि पिच गर्दाखेरि सालाहरू प्लेन हुन्ताले गर्नु नि मासला सब साला यत्रो यत्रो माथि ब्रुक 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 उफ्रेछ उफ्रेछ तेरीमा टोक्ने। ल यतातिर चाहिँ के मस्त रमाइलो ठाउँ रहेछ यार। जे होस् यता पूर्वको यात्रा गरिँदैछ, जे होस् आनन्द त आनन्दै आइरहेको छ। त्यही हो अघि पनि भनिहालेँ, ऊ त्यहाँ त्यो अगाडि ठाउँबाट चाहिँ मात्रै त्यो 4 लेनको त्यो के अरे 6 लेनको बाटो बनाएर रहेछ। यतातिर चाहिँ त्यही पुरानै पाराको बाटो चाहिँ चिल्लो छ, तर ठाउँ ठाउँमा त्यो बिग्रेर त्यो ब्रुक ब्रुक उफ्रिने बनाइदिन्छ र पो मारेको यार। पेडा भण्डार यतातिर चाहिँ पेडा चाहिँ खुब के हो फेमस पो रहेछ त। के हो तर त्यो एउटा बसहरू पनि चलेर देख्दैन त यार। ल यहाँबाट चाहिँ बाटो चाहिँ फर्स्ट क्लास छ क्या, तर त्यही हो ए ठाउँ ठाउँमा यस्तो यस्तो गरेर ब्रुक ब्रुक उफ्रिन्छ। यहाँ चाहिँ ढलान रहेछ, त्यो चट्ट मिलाएर गरे भइहाल्यो नि तेरीमा टोक्नेहरू। चेकिङ होइन, चेकिङ होइन, चेकिङ होइन,
चेकिङ हो जग्गा जाने।
देखाउनु पर्यो।
देखाइदिनु न जानु। कहाँबाट आएको तपाईँ?
म उता काठमाडौँबाट,
काठमाडौँबाट आएको मान्छे त बोकिहाल्नुहुन्छ नि। कति ठाउँ देखाउनुहुन्छ? जानु जानु, तपाईँलाई ढिलो हुन्छ होला। कहाँ जाने हो?
म यता इलाम हिँडेँ। 2 सिलिन्डरको हो, 2 सिलिन्डरको डबल इन्जिन 2 सिलिन्डर हो क्या, त्यही भएर आवाज ठुलो आउँछ। 300 सिसीको हो नि त।
त भइरहेको छैन नि।
हाम्रो त रेकर्ड भइरहन्छ जतिखेर पनि, हाम्रो कामै रेकर्ड गरेर हिँड्ने हो। हजुर। अब के गर्नु त, यसो आफ्नो अब भनौँ न दायित्व अब पुरा त गर्नु पऱ्यो नि, चेकिङ गरे पनि नगरे पनि। ज्यादा त भनिरहेको थियो, त्यही पनि अब आफूसँग सबै कागजपत्र छ, के को डराउनु यार। म त जहाँ ट्राफिक देखेँ त्यहाँ रोकिदिइहाल्ने हो, जहाँ पुलिस देखेँ रोकिदिइहाल्ने हो, हजुर चेकिङ हो हजुर भनिहाल्ने हो। त्यो के अरे त्यो भाग्ने टाइपले चाहिँ गर्ने होइन क्या, म त रोकिहाल्ने, हात दिए दियोस् नदिए नदियोस्। अब हात दिएको थिएन, सोद्धाखेरि होइन जानुहोस् जानु भन्दै थियो, अब भनेपछि त्यहाँ कागजपत्र चाहिँ कहाँबाट काठमाडौँबाट भनेको, ए त्यसो भए त कागजपत्र नभए त हुन्छ, तर आवाज त ठुलो छ नि भन्दै थियो। अब हजुर 2 सिलिन्डरको गाडी हो, 2 इन्जिनको, आवाज त आइहाल्छ नि भनेको। त्यही त उहाँ परदेखि घ गरेर आइरहेको थियो भन्थ्यो। ल गाइज, यो ठाउँको नाउँ झुम्का। यहाँ झुम्का कसैको झरेको थियो कि क्या हो, त्यही भएर यो ठाउँको नाउँ झुम्का। झुम्का गिरा रे बरेली के बजार में, झुम्का है है झुम्का, झुम्का गिरा रे बरेली के बजार में, झुम्का गिरा रे। त्यसपछि आउँदैन है। ल पहिलो पटक यो ठाउँहरूमा बाइकको यात्रा है त। 12 रामधुनी 12 क्षेत्र। ल इटरी आउन लाग्यो भनेको त झुम्का गिरा रे भन्ने ठाउँ पो आएछ यार। ल ठिक छ, यतातिर बिस्तारै आएको। अहिले फेरि कुन चाहिँ यहाँ झ्वाट्ट आएर दशा लाग्छ बेकार। ल यताको यहाँ अस्तव्यस्त बाटोहरू, यत्रो साङ्ग्रो बाटो छ, अनि त्यसमा यत्रो यत्रो ठुल्ठुलो गाडीहरू छिरेपछि भित्र साइड लिनै गाह्रो भने क्या।
दुखेर क्लच लिँदा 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 द्याट वाक्क वाक्क लाग्ने भने यार। यहाँ यसो एउटा होटल सोटल आउला र चट्ट बसेर चाय पानी खानु पऱ्यो, रेस्ट गर्नु पऱ्यो भनेको खोइ एउटा केही भेटाउँदैन यार। अब के अरे इटहरी चाहिँ आउन आउन लागेको हो कि सबभन्दा ल्याङ गर्ने यो ट्रक र यो ट्रक र बसले क्या। यत्रो बाटो छ साला साइड लिएर भागौँ भने पनि नमिल्ने के। यस्तो बाटो भए पो मजा आउँछ। बाटो अलिक साँघुरो छ नि त, त्यही भएर सबभन्दा बढी यो बस र ट्रकले ल्याङ गर्ने क्या। जहाँबाट पाए त्यहाँबाट ओभरटेक गरिदिने भातेहरू। यस्तो ठाउँमा चाहिँ बहुत यार विचार गरेर दौडाउनु पर्छ यार। मासालाई एकचोटि झन्डै भैँसीले, एकचोटि झन्डै बाख्राको पाठाले यार, भट